भयो।
नमस्ते, हामी चाहिँ आज उदयपुरको कटारी नगरपालिका गढमे वडा नम्बर 6 मा केपिलास गाउँपालिका खोटाङका हिमाल राईले चाहिँ यहाँ पुरा घाँस काटेर
मात्रै गरे।
कटारी नगरपालिकाको संरक्षण गर्छु भनेर बेसरी लागिरहनु भएको छ। सेवा नै धर्म हो भनेर मेरो गाउँमा आएर सर्लक्क सरसफाइ कार्यक्रममा जुटिरहेछ। माटोको परेछ है क्या हो, त्यही भएर चाफर चुपुर पनि पार्दैछ हौ।
तपाईँ मान्छे भिडियो त बनाउनु मात्रै त भनेको, फटो त बनाउँदैछ अहिले।
सर्लक्क पहिला स्कुल पढ्दाखेरि मैले छोराछोरीलाई यसरी पढाएको छुइनँ। खुसीसँग चाहिँ टन्न बिहान एक मानाको भात पकाइदिन्छु, दाल मासु चटनी पकाएर खुवाएर पठाउँछु। मलाई चाहिँ मेरो बाबाले 3 भारी घाँस नकाटे स्कुल जान दिन्थेन पनि भन्दैछ। त्यो आफ्नो आफ्नो दुःख पीडा पहिल्यै थियो होला, तर अहिले त आधुनिक जमानामा म त छोराछोरीलाई चाहिँ मोबाइल भिडियो हेर अनि स्कुल जा भन्छु, मैले चाहिँ घाँस काटेर जान्थेँ भन्दैछ। हो कि होइन हो हिमाल?
होइन।
कस्तो नहुने हो? अहिले मोबाइल हेरेर स्कुल जान्छ नि त, होइन भन्ने?
होइन त म
पहिला त हामी घाँस काटेरै जान्थ्यौँ नि।
होइन त, म भिडियो चाहिँ गर्नु, म एडिटिङ त गरिहाल्छु नि त, मलाई फरक त परेन। भिडियो चाहियो।
ल, राम्रो कुरा भनिदिँदाखेरि त्यसो भन्ने।
ल, त्यसो भन्ने।
मैले रियल कुरा गरे त हो त।
रियल त हो त, अनि मैले घाँस काटेर गएको, तर किनकि
अनि? अँ हो भेनाजु हो, पहिला जमाना हामी 3 भारी घाँस काटेर जान्थ्यौँ, अहिले दाल भात तरकारी मासु खुवाएर पठाउँदा पनि पढ्दैनन् भन्ने कुरामा अझै राम्रो सन्देश पो फाल्नु पर्यो त।
त्यो स्याहारको टिका बनाउन हेर, स्याहार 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 माथि माथि हानेको त घाँस त काटिएन रहेछ है।
यो चाहिँ गढमे भन्ने हो। यता पारी उयो सानो डाँडा त्यो अर्को देखेको भन् डाँडामा तपी भन्ने छ। योभन्दा माथि भनौँ न कमसेकम 4 किलो 5 किलोमिटर गयो भने उदयपुर गढी ट्याक्क,
गढी गाउँपालिका।
उदयपुर गढी गाउँपालिका। अनि हिमाल राईको गाउँपालिका चाहिँ केपिलास गढी गाउँपालिका, हाम्रो गाउँपालिका उदयपुर गढी गाउँपालिका होइन चाहिँ छुट्टै पऱ्यो। हाम्रो चाहिँ कटारी नगरपालिका पऱ्यो, वडा नम्बर 6। कहिले पनि विकास नहुने वडा परेछ हाम्रो चाहिँ। हाम्रो वडा त बजेट पनि 70-75 लाख आउँछ अरे। अन्त अन्त त मैले त 5-7 करोडै देखाएको थिएँ। हाम्रो पोखरा नगरपालिका वडा नम्बर 15 मा नि टन्नै बजेट त आउँछ, तर यो नगरपालिका त नगरपालिका खै के खालको नगरपालिका परेछ नि, वडा अध्यक्ष अगतिलो हो कि। फेरि यो शिखर समुदाय वन हाम्रो यो सर्लक्कै
यहाँको हाम्रो हाम्रो यहाँको वडा अध्यक्ष गतिलो त होला होला, नत्र अब बजेट मगाइ आउँछ नि।
यो सर्लक्कै चाहिँ हाम्रो शिखर समुदाय वन पर्छ। यो शिखर समुदाय वनबाट काठ पनि सर्लक्क जान्छ, खै कता जान्छ। तर यहाँ चाहिँ काठ ल्याउने लिने आउने जाने बाटो पनि खासै गतिलो देखिन्न। यहाँ दुख बिमार भयो भने कोक्रा बोकेर लानुपर्छ, डोका। बिरामी मान्छेलाई झन् अटेरेर यतै मार्ला जस्तो गरेर बोकेर जाने हो। नगरपालिका भन्ने मात्रै हो, तर यहाँ केही सुविधा खासै देखिन्न। स्थानीय निकाय, महानगरपालिका, प्रदेश सरकारको पनि ध्यान जाओस्।